सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 बाट हराएका 16 जनाको परिवार खोज्न रामेछापमा पनि प्रहरी परिचालन गरिएको छ। शुक्रबारदेखि स्थानीय हायु परिवारका 16 जना सम्पर्कविहीन भएका हुन्। रामेछापतर्फ गएको आशंकामा रामेछाप नगरपालिका स्थित हायु बस्तीमा प्रहरी परिचालन गरिएको रामेछापका डीएसपी भोला भट्टले बताए। उनले भने रामेछापतर्फ आएको हुन सक्ने आशंकामा खोजी कार्य भइरहेको छ। साउन 8मा बिहिबार स्थानीय निकायले लोपोन्मुख हायु समुदायले पाउने भत्ता बापतको रकम वितरण गरेको थियो। उर्मिला हायु र उनका 6 छोरा 6 छोरी सहित 16 जनाले 4000को दरले 3 महिनाको भत्ता रकम बुझेका थिए। भत्ता बुझेपछि उनीहरूले घरमै सुँगुरको मासु खाएको सिन्धुलीका एसपी लालध्वज सुवेदीले बताए। गोलन्जोर क्षेत्रमा विपदको घटना पनि नभएको र उनीहरू समूहमा नै हिँडेको आकलन गरिएको छ। सम्पर्कविहीन हुनेहरूको मोबाइलको लोकेसन रामेछापको टावरमा देखिएको छ। तर गोलन्जोर भन्दा पारिपट्टि पर्ने सो टावरले गोलन्जोरमा पनि फोन सम्पर्क हुने खोजमा संलग्न अधिकृतहरू बताउँछन्।